ओ my God, आज शनिबारको दिनमा हैन बक्स अफिसमा नेपाली चलचित्रहरूले आँधी तुफान लिएर आए। साँच्चै भन्नुपर्दा हैन यति बेला हैन सबै हलमा नेपाली चलचित्रहरूले धमाका मचाएका छन्। विदेशी फिल्महरू बक्स अफिसमा पछारिएका छन्। लखाटी लखाटी नेपाली फिल्महरूले बक्स अफिसमा धोबी हान्न सफल भएका छन्। र अहिलेको समयमा बक्स अफिसमा राज गर्ने फिल्म कुन छ भन्दा जेरी अन टप। चलचित्र जेरी अन टपले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आज शनिबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, दिउँसोको अवस्था कस्तो छ, बेलुकामा कतिको धमाका हुँदैछ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी भाइटिकाबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू सोल्टिनी र वरिष्ठ बलराम, यी दुईवटै चलचित्रले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेका छन्। आज 3 दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, कति कलेक्सन गरे, कुन चाहिँ चलचित्र हिट होला, कुन चाहिँ चलचित्र फ्लपको बाटोमा दौडिरहेको छ, के छ अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी मैजारोको अवस्था के छ त, हिजोदेखि चलचित्र हलमा लागेको थियो, चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेक्यो, धमाका कस्तो भइरहेको छ, मैजारोले आगो बाल्ला, मैजारो सफल होला कि नहोला, के छ अवस्था, दर्शकहरूले कस्तो छ भनिरहेका छन् फिल्मलाई, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी नै चारवटा चलचित्र मैजारो, जेरी अन टप, वरिष्ठ बलराम र सोल्टिनी, नै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताका तस्तै दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। ओ my God, Jerry on टपको धमाका देखेर होइन म समेत तर्सिएँ यार। झन् हलमा धेरै फिल्महरू छन्, अब त चलचित्रको अलिकति कलेक्सन कम होला भनेको त ए आमा झन् हिजोबाट डेन्जर भयो। यति डेन्जर भयो कि, यति डेन्जर भयो कि हिजोको दिनमा त एउटा राको थियो, आजको दिनमा झन् मुस्लो भइसकेको छ। बक्स अफिसमा यस्तो ठुलो धमाका भएको छ कि, यस्तो ठुलो धमाका भएको छ कि अब अनमोल केसीको फिल्मलाई होइन 20 करोड भन्दा माथि कमाउनका लागि कसैले रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले एक हप्तामा 5 करोड भन्दा माथि कलेक्सन गर्न सफल भएको छ भनेर अफिसियल रूपमा जानकारी आइसकेको छ। त्योभन्दा पछि चाहिँ हिजोको दिनको चाहिँ अफिसियल रूपमा जानकारी आएको छैन, तर हिजोको दिनमा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाएको अनुमान गरिएको छ। हिजोको दिनमा चलचित्रले लगभग लगभग 70 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 5 करोड 70 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त? आज त शनिबार हो, आज त धमाका छैन होला भनेर तपाईहरुले सोचिरहनु भएको छ भने तपाईहरु गलत हुनुहुन्छ। आज पनि चलचित्रले धमाका मचाउँछ, आगो बाल्छ। हेर्नु साँच्चै नै आगो बालेको छ कि छैन, भिडियो हेरौँ है त तपाईहरुमा मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, काठमाडौँमा हेरौँ सबैभन्दा पहिला धमाका कस्तो छ अनमोल केसीको। हेरौँ है हेरौँ, जेरी अन टप। ल हेर्नुहोस् 11:45 को। ओ my God, ए आमा, डेन्जर भन्दा नि डेन्जर छ त यार, यो त के हो? छाया सेन्टरमा हेर्नुहोस् त, ए आमा, हेर्नु त सिटी स्क्वायरमा, ए भगवान, यो त रिलिजको पहिलो दिन भन्दा नि डेन्जर। आज फिल्मले करोड हान्यो के, करोड भन्दा माथि हान्छ। फिल्मको सोच पनि बढेको छ, बुकिङ त्यस्तै छ। ए आमा, खतरा हो यार। ल हेर्नुहोस्, दरबार सिनेमाक्समा त्यति देखिएन होइन, तर अब देखिन्छ कहाँ भन्दा लभी मलमा। ओ my God, ए आमा, डेन्जर हो यार। हैट, अनमोल केसीले फाड्ने भयो यार। हट, बजेट धेरै छ, हिट हुँदैन भन्छन् नि कतिले। यो फिल्म त 100मा 100 हिट हुन्छ के, हिटको कुरो छोडिदिनुहोस् न, यहाँ ब्लकबस्टरको कुरो आइरहेछ यार। ल हेर्नु त, यस्तो डेन्जर छ बुकिङ यार। ल ठिक छ, काठमाडौँमा छ, अब भ्यालीभन्दा बाहिर नै हेरौँ है त, बाहिर पनि त हुनु पर्यो नि त होइन। ल हेर्नुहोस्, 1:45 को हेरौँ है बाहिरको, बुटोलको, ए आमा 8 बजेको। ल हेर्नुहोस्, 8 बजेको समेत हाउसफुल भइसक्यो। नेपालगञ्ज, नेपालगञ्ज एउटा रहेछ है नेपालगञ्जमा। ल हेर्नुहोस्, हुन त बिहानमा थियो कि होइन, अहिले चाहिँ एउटा देखियो। आमा नारायण घाटमा डेन्जर है, ए आमा नारायण घाटमा डेन्जर रहेछ यार। ए भगवान, होइन के हो यार, तपाईँहरूले रातो देख्नुभयो होइन? मेरो आँखामा रातो हुने खालको रोग लागेको हो कि के हो यार, सबै रातो देख्छु त म त। यो त पुरै पूर्णबहादुरको सारङ्गीको झल्को दिने खालको रातो पो देखियो त यार। बिर्तामोड, बिर्तामोड, ए भगवान, हेट खतरा छ यार। दमौलीमा हेरौँ, दमौलीमा दुईटा छ है। ए आइ ए आमा, दमौलीमा नि हाउसफुल। ए आबा माने यार मैले यो फिल्मलाई यार, पहिलो पटक दमौलीमा नि यस्तो हाउसफुल देखियो यार। हेट ए आमा, इटहरीतिर त के हो नि यस्तो। वीरगन्जमा पनि डेन्जर होला, वीरगन्ज पुरा हिला दिया मैले जाने अनुसार, वीरगन्ज हिला दिया। ए आमा वीरगन्जमा नि बुकिङ छ है, ल माने मैले। पोखरा हेर्नुहोस्, पोखरा, पोखरा हिला दिया, पोखराको भी हिला दिया। ए आमा हेट कडकनाथ छ यार, कडकनाथ, कडकनाथ चल्ला छ, कडकनाथ डेन्जर छ यार। अब यस्तो बुकिङ भइसकेपछि अब यो फिल्मले होइन आज करोडभन्दा माथि नकमाउला त नि, 100% कमाउँछ। उस्तै परे 1.5 करोडसम्म कमाउन सक्छ यो फिल्मले, भन्न सकिन्न। बेलुकासम्म कस्तो धमाका हुन्छ हेर्दै जाउँ है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा, यानि रिलिजको पहिलो दिन भाइटिकाको दिन र हिजो दोस्रो दिन गरेर 2 दिनमा चाहिँ लगभग 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो फिल्मले पनि होइन लगभग बक्स अफिसमा धमाका मचाउने फिल्ममध्ये दोस्रो स्थान हात पारेको छ कि। पहिलो नम्बरमा जेरी अन टप परेको छ भने दोस्रो नम्बरको मैका लालको भन्दा वरिष्ठ बलराम। वरिष्ठ बलरामले पनि धमाका चान्चुन गरेको छैन। हेर्नुहोस् बुकिङ हेरौँ कस्तो छ तपाईँ र म मिलेर है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ वरिष्ठ बलराम। हेर्नु त 11:15 को, ओ my God, यसको नि बवाल छ यार। हेर्नु त यो फिल्मले पनि बवाल गरेको छ कि, कम त छैन यार यो फिल्म पनि। डेन्जर हो, धासु हो, धमाका हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो हो यार, आगो हो के पुरै। ल हेर्नुहोस् त, मैले बुकिङ 11:20 लिएको, हेर्नुहोस् त यस्तो डेन्जर छ यार अहिले पनि। आमामामामामा, लबी मलतिर हेरौँ, लबी मल। बुटोलतिर हेरौँ, बुटोलतिर वरिष्ठ बलराम एउटा रहेछ है। वेट बब्बाल छ यार, वरिष्ठ बलरामले पनि डेन्जर गर्छ। कहाँ यो फिल्म 100% हिट हुन्छ, त्यति धेरै बजेटको फिल्म नै हो जस्तो लाग्दैन मलाई। ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस्, ए आमा खतरनाक गरेर रहेछ यार यो फिल्मले नि यार। बिर्तामोड, ल हेर्नुहोस्, ओ my God, बिर्तामोडमा के हो यार, डेन्जर भइसकेको रहेछ त यार। दमौली, यो फिल्मले नि आज त हान्छ यार, मारेर हान्छ यो फिल्मले पनि, डेन्जर गरे। इटहरी, ल हेर्नुहोस्, कडकनाथे, ल हेर्नुहोस्, वीरगन्ज, ल हेर्नुहोस्, पोखरा, ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था होइन। अब यो फिल्मको नि क्रेज भयङ्कर देखिएको छ है, लगभग लगभग हाउसफुलको व्यापार गर्ने भएको छ। यो फिल्मले आज लगभग लगभग 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान पनि लगाएको छ। अब हेरौँ कतिको धमाका हुन्छ, गर्न सक्छ कि सक्दैन भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले दुई दिनमा लगभग लगभग 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज त सोल्टिनीको बिजोग छ, लगभग म्याक्सिमम ठाउँबाट निस्किसकेको छ फिल्म। फिल्म त राम्रै हो, तर पनि खै के भयो के भयो, केएफएक्सबाट त झन् यो चलचित्र लगभग लगभग निस्किसकेको छ, अलिअलि मात्रै सो बाँकी छ। तैपनि हेरौँ है त कस्तो छ धमाका।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सोल्टिनी सोल्टिने सोल्टिने, रातो त रातो छ कि अलिअलि त, तर पनि किन यति साह्रो हेला गरेको यार फिल्मलाई यार, पुरै सो काटिदिइसकेछ यार। बुटोलमा के छ? ल हेर्नुहोस्, एउटा त रहेछ बुटोलमा। नेपालगञ्ज एउटा त रहेछ है नेपालगञ्जमा पनि। ल हेर्नुहोस्, बुकिङ राम्रै देखिएको छ कि? ल हेर्नुहोस्, बुकिङ त राम्रै देखेको छ कि? नारायणघाटमा हेर्नुहोस्, नारायणघाट ए सबै ठाउँबाट फाल्दैछ हेर्नु त। दमौलीबाट पनि फालिदिइसक्यो, ए आमा इटहरीबाट नि मिल्काएछ। ल हेर्नुहोस्, सब ठाउँमा, वीरगन्जमा पनि छैन, पोखरामा पनि छैन, सब ठाउँबाट फिल्मलाई सोत्तर पारिएछ भनेपछि अब के नै गर्न सकिन्छ र? यो फिल्मले त आज त 5-7 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब के नै गर्न सकिन्छ र? नेपाली फिल्मलाई सपोर्ट गरौँ है, भारतीय फिल्मलाई सपोर्ट नगरौँ भनेर भन्न चाहन्छु म। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मैजारोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मैजारो जसले होइन मायाको अर्थ बुझ्दैन नि, त्यो पकलन्ठुलाई त यो फिल्म कामै छैन होइन। मायाको अर्थ बुझ्नेलाई चाहिँ यो फिल्म बबाल लाग्छ है। जसले माया गरेको छ, मायाको भाव बुझ्न सक्छ, उसलाई चाहिँ यो फिल्म बबाल लाग्न सक्छ है। तर मायाको अर्थै नबुझ्ने पकलन्ठुलाई त कामै छैन यो फिल्म, त्यो बाँदरको हातमा नरिवेल हुन्छ। त्यसैले पनि जसले माया गरेको छ त्यो मान्छेले होइन यो फिल्म हेर्दा धर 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 रुन्छ पनि है। फिल्म एकदमै राम्रो छ। साँच्चै नै तपाईँले यो फिल्मलाई हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकपटक गएर हेर्नुहोला। पैसा वसुल छ, कमेडी छ, लभ स्टोरी छ, फ्यामिली छ, हरेक कुरा मिसिएको छ, बबाल छ कि फिल्म चाहिँ समग्रमा पैसा वसुल छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो रिलिजको पहिलो दिनमा लगभग लगभग 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ? आज शनिबारको दिनमा साँच्चै नै फिल्मले जम्प मार्न सकेको छ कि छैन, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैजारो मैजारो हेर्नु त, मैजारोको पनि सो त घटेछ किन होला है। यो फिल्मले काठमाडौँभन्दा बाहिर राम्रो गरेको छ कि, काठमाडौँमा ठिकै ठिकै छ है। हेर्नु त, यता त राम्रै गरेको छ फेरि। ओ होइन, मैजारोले मार्रा हान्छ है, मार्रा बुटोलमा, मैजारो बुटोलमा। ए आमा हेर्नु त, बुटोलमा भ्यालीभन्दा बाहिर डेन्जर गरेको छ कि यसले त। बागेश्वरी हेर्नु त, बागेश्वरीमा चाहिँ छैन है। नारायणघाट, ए आमा नारायणघाटमा देख्नुभयो नि, बब्बाल हानेको छ, मार्रा हानेको छ, मार्रा। बिर्तामोड, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली, इटहरी, ल हेर्नुहोस्, वीरगञ्ज, पोखरा, ल हेर्नुहोस् है, पोखरामा राम्रै छ है। अब एकदमै डेन्जर छ भन्न सक्ने अवस्था छैन, तर पनि फिल्मले नराम्रै गरेको छ भन्न सक्ने अवस्था पनि छैन। त्यसैले पनि यो फिल्मले आज रिलिजको दोस्रो दिनमा लगभग लगभग 25-30 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। तपाईँहरू चाहिँ आज शनिबार कसरी मनाउन चाहनुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।